बहादुर बोगटी सुधाकरको चौथो वार्षिक स्मृति कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, साँच्चै नै पुष्पबहादुर बोगटी एउटा राजनीतिक आस्था बोक्ने र दलका नेता कार्यकर्ताले मात्र नभएर एउटा आम जनताले, आम नागरिकले, उहाँलाई नजिकबाट चिन्नेहरूले एउटा श्रद्धाले र सम्मानपूर्वक एउटा सम्झने नाम हो पुष्पबहादुर बोगटी, जसले एउटा विचार हामीलाई दिएर जानुभयो। साँच्चै म पनि उहाँको एउटा अनुयायी, उहाँको विचारबाट एकदम प्रभावित व्यक्ति, उहाँबाट प्रभावित नहुने कुनै होला र सायद कम नै छौँ हामीहरू। हाम्रा प्रिय नेता बोगटी, म यही शीर्षकमा उहाँलाई कविता मार्फत सम्झिँदैछु। साँच्चै महान हाम्रो भगवान अर्थात् मेरी हजुरआमाले पुज्ने ढुङ्गाको मूर्ति जस्तो भने होइनन्, यही धरतीमा झुपडीमा र दुखी मनहरूमा दुख्ने साक्षात् भगवान, जसले क्रान्तिको गोरेटो कोरे, साम्यवादको बाटो देखाए, विद्रोहको राँको बाल्न सिकाए, हजारौं शोषित प्रियजनलाई मुक्ति खोज्न अनि सिकाए, जरो उखेल्न निरङ्कुशताको, तानाशाहीलाई चिहान बनाए, फटाहा दलाल र जालीहरूलाई धुलो चटाए र गलाए तिनका निरङ्कुश हड्डीहरू केवल मार्क्सवादी मनले। हामी त्यही मन्त्र पढ्दैछौँ साथी, हामी त्यही मन्त्र पढ्दैछौँ साथी, पुष्पबहादुर अर्थात् पुष्पवादी मन्त्रहरूलाई विद्रोही मनहरूले, जसभित्र भीषण तागत छ महलमा पिउने दारू र ककटेलको भन्दा। त्यसैले पढ्नुहोस् उहाँका गाथाहरूलाई, निष्ठालाई, स्वाभिमानी माटोमाथि उभिएर। जो लेख्दथे कलमले तातो विद्रोह, विवेकको मसाल बालेर उभिन्थे निशस्त्र बस्ती र झुपडीमा, फेरि शासकका बर्बरता फर्सिए, सशस्त्र विद्रोहको दिन्थे जवाफ र फहराउँथे मुक्तिको रातो झन्डा। त्यसैले कमरेड मेरो रातो सलाम, मेरो गर्विलो सलाम। हुन त तपाईँ हुनुहुन्न, तैपनि जारी छ त्यसरी नै तपाईँको अविराम स्वप्न युद्ध, भिर पहरा, रुख लहरा या खेतबारीमा दुखिया आर्कहरूमा र फहराइरहनेछ मुक्तिको रातो झन्डा। तपाईँले भने जस्तो झुकेको छैन रातो झन्डा झुपडीमा। आदरणीय नेता, तपाईँ हुनुभएको छ महान, रोज्नुभयो महान मृत्यु, किनकि यो धरतीलाई थाहा छ, किनकि यो धरतीलाई थाहा छ जिन्दगीभर किचो ऋणको क्रूर नुहोराले तपाईँलाई, अभावले, सन्तापले र क्रान्तिको भोगले, जसले राखेथ्यो दुनियाँ बदल्ने साहस, शासकको चित्रा बुनेर तपाईँको शरीरको छाला छाइरह्यो आफ्नो निरङ्कुश छान्यो। त्यसैले हलो तासेर तपाईँको हात पाउ फुटाइरह्यो उसैको बाँझो जमिन, दुवाली छेकेर तपाईँ भित्रको जल देवतालाई सुकाई पडायो सहस्र शक्ति भङ्गालो। फल त तपाईँ बाँचिरहनुभयो मरेर पनि महान जिन्दगी। नेता बोगटी, नेता बोगटी, तपाईँ हुनुहुनेछ सधैँ अमर, अमर माटोको अक्षता निधारमा, धुलोको साइनो फेटामा, गोबरको साइत पैतालामा, दुश्मनको गोली छेक्ने आँखै आँखाले बनेको चोयाको कवचसरी छाँदेर हजारौँ प्राण एकैसाथ हिँडाउनु भयो आफैसँग युद्धमा। अनसन तोडाएर तारेर फुर्केलाई चढाउनुहुन्छ बिहानीको प्रथम शीत र पर्खिरहेका बतासका जुवारीसित साट्नुहुन्थ्यो अन्तत पीडाका सुस्केरा। यहाँ भेटिन्छन् क्षयग्रस्त गोरेटोको कुनैटाभरि समयले चुसेका असह्य श्लोकहरू, जसलाई हुबहु बोल्नुहुन्छ काँधको साइन बोर्डमा र रङ्ग्याउन चाहनुहुन्छ 7 साल, 36 साल, 46 साल जनयुद्ध वा जनआन्दोलन। बाँचेका समयको मुस्कान ल्याइदिएर शहीद भइसक्नुभयो तपाईँ। अफसोस बन्नु भएन गद्दार र धोकेबाज, बरु बन्नुहुनेछ राष्ट्रिय विभूति, बरु बन्नुहुनेछ राष्ट्रिय विभूति। झुपडीमै जन्मिएर तपाईँ लाखौँ झुपडीमै खेल्नुभयो, मित लगाउनुभयो, गरिब र शोषितसँग झुक्नु भएन शासकसँग र रोज्नुभयो मुक्ति या मृत्यु, हामीलाई दिलाउनु भयो मुक्ति, बरु रोज्नुभयो तपाईँले मृत्यु। त्यसैले कमरेड, यही आँगनमा उभ्याउने छु अब बाँचिरहने तपाईँको जिउँदो शालिग। ए मेरो प्रिय नेता, ए मेरो प्रिय नेता, जीवन सङ्ग्रामको यस दौरानमा एकै यात्राका सहयात्री हामी, पहिलो हाम्रो साथ तपाईँ नरहे पनि मुक्तिका लागि विश्वभर लडिरहेका योद्धाहरूको महान गाथाहरूमा एउटा कथा तपाईँको थपिनेछ। न्यायका लागि संसारभर लडिरहेका जनताको गौरवशाली कथाहरूमा एउटा कथा तपाईँको पनि थपिनेछ। धरतीभरका जुझारु पुस्ताहरूको अजय सङ्घर्ष र विजयका गाथाहरूमा एउटा भव्य अमर गाथा तपाईँको पनि थपिनेछ। देशभित्र कतै कुनै कुनाबाट एउटा आवाज उठे इन्कलाबको त्यो गर्विलो आवाज तपाईँकै आवाज हुनेछ। देशभित्र कतै कुनै ठाउँबाट एउटा हात उठे सङ्घर्षको त्यो जोसिलो हात तपाईँकै हुनेछ। देशभित्र कुनै कतै एउटै कुनाबाट एउटा कुनै दिशाबाट एउटा हुङ्कार छुटे विद्रोहको त्यो प्रचण्ड हुङ्कार तिम्रै हुङ्कार हुनेछ। मुक्ति युद्धमा फलामे किल्ला तोड्ने वीर योद्धाहरूको अग्रपन्थीमा प्रिय नेता तपाईँको पनि एउटा अग्रासन हुनेछ, एउटा उच्चासन हुनेछ। हरेक युगमा गोली थाप्ने ढाल जस्तै चौडा छातीहरू तपाईँको वीर छोरा, चौडा छातीहरू तपाईँको वीर छोरा रवि बोगटीका जस्तै चौडा छाती हुनेछन्। अलमल्ल कुनै मनहरूमा झलमल्ल हुने प्रकाशपुञ्ज तपाईँ नै हुनुहुनेछ। कुनै बेला तपाईँले भन्नुहुन्थ्यो, लेख्नु छ सधैँ देशकै कविताहरू लेख, सधैँ जनताका कविताहरू लेख। तर मेरो प्रिय नेता, यो कस्तो नियतिको क्रूर विडम्बना हो। आज मैले त्यसको सट्टा शोकमा डुबेर तपाईँकै शोकगाथा लेखिरहेछु। यो कस्तो करुण दुर्घटना, शोकमा डुबेर तपाईँकै शोक गीत गाइरहेछु। अघोर पीडा र खिन्न भएको क्षणको रियासतको यस घडी म आफैलाई आफ्ना सान्त्वनाका शब्दहरूले अहिले आफूलाई थुकथुकाइरहेको छु, शोकलाई शक्तिमा बदलिरहेको छु, तैपनि आफै त शोकाकुल छु म। मेरो विवेकले मलाई नै छलिरहेछ। यस्तो बेला उनीहरू सबैलाई ए धैर्य धारण गर, म कसरी सकौँला भन्न मान्छेको मन हो वेदनाले फतक्क गलेपछि विरहमा दुख्छ नै आँखाको आँसु हो, मुटु चरक्क चिरिएपछि गहबाट आँसु रसाएर बग्छ नै। तपाईँको शोकमा म आफै रोएँ, मेरो यो दुर्बलतालाई देखेर तपाईँको साहसले जिस्काइरहेको छ मलाई। बैरीहरू सामु नामर्द झैँ रोएर धत यति विघ्न कमजोर बन्नुहुन्न कहिल्यै। हो, म तपाईँको शोकलाई शक्तिमा बदल्छु, तपाईँकै जस्तो आदर्श र विचारलाई पछ्याउँछु र पुरा गर्नेछु अधुरा क्रान्तिका सपना। ए प्रिय नेता, निर्जन वनको एक्लो साँझ जस्तै तपाईँ बिनाका यी उदास उदास विरक्तताहरू पनि तपाईँकै महान मृत्युको सचेत अभियानले केही दिनका यी उदास उदास शून्यताहरू अनि तपाईँकै उत्कृष्ट सपनाहरूको सुन्दर आह्वानले जीवनका अक्षम्य आह्लादहरूलाई फेरिँदै जानेछन्। र साँचो अर्थमा जबसम्म आजको यो कुरूप धरती मानव जातिको सुन्दर बस्तीमा बदलिन सक्ने छैन तबसम्म जारी रहनेछ सुन्दर संसार निर्माण गर्ने हाम्रो सङ्कल्पको यात्रा, तबसम्म जारी रहनेछ साझा संसार निर्माण गर्ने हाम्रो सङ्घर्षको यात्रा। हामीलाई यही मन्त्र पढाउने प्रिय नेता, तपाईँको मेरो श्रद्धाञ्जली सलाम, क्रान्तिकारी सलाम, धन्यवाद।